कानुन व्यवसायीहरूको छाता संगठन नेपाल बार एसोसिएसनको अध्यक्ष पदमा शेरबहादुर केसी विजयी हुनुभएको छ। लोकतान्त्रिक समूहका केसीले 3798 मतसहित विजयी हुनुभएको हो। उहाँका निकटतम प्रतिद्वन्द्वी विजयकान्त मैनालीले 3615 मत प्राप्त गर्नुभएको छ।
उम्मेदवार साथीहरूमध्ये विजयी साथी हुनुहुन्छ अधिवक्ता शेरबहादुर केसी 3798 र निकटतम प्रतिद्वन्द्वी 3615 विजयकान्त मैनाली।
अध्यक्षसहित लोकतान्त्रिक समूह 19 पदमा विजयी भएको छ। निर्वाचित भए लगत्तै शेरबहादुर केसीले लोकतान्त्रिक पद्धति र व्यावसायिक हकित सम्मानका साथै संविधान कार्यान्वयनका लागि लाग्ने बताउनुभयो।
यो स्वतन्त्र न्यायपालिका, विधिको शासन, संविधानवाद, मानवाधिकारप्रति प्रतिबद्ध रहँदै कानुन व्यवसायको हकहितलाई संरक्षण गर्नेछौँ। मेरो मित्र विजयकान्त मैनालीजीसँग मिलेर हामी जति साथीहरू छौँ, होल टिम मिलेरै यो बारलाई नेपालको जुन अहिलेको संविधान छ त्यो कार्यान्वयन गर्नेछौँ र मधेसका समस्यालाई पनि सहयोगीको रूपमा हामी साथ दिनेछौँ।
महासचिवमा 3624 मतसहित खम्बबहादुर खाती विजयी हुनुभएको छ। उपाध्यक्षमा पूर्वाञ्चलबाट मदन कुमार खड्का, मध्यमाञ्चलबाट विनय सिंह, उपत्यकाबाट मोतीराज गौतम, पश्चिमाञ्चलबाट घनश्याम पन्त, मध्यपश्चिमाञ्चलबाट शालिग्राम सापकोटा, सुदूरपश्चिमाञ्चलबाट कुलानन्द उपाध्याय र महिला कोटामा उषा मल्ल पाठक विजयी हुनुभएको छ। त्यस्तै कोषाध्यक्षमा ज्ञानरत्न शाक्य विजयी हुनुभएको छ। सदस्यहरूमा श्यामकुमार विक, अनिल कुमार शाह, रमण कुमार कर्ण, हरिनारायण चौधरी, इन्दु कोइराला, सानुमैया महर्जन, पदमबहादुर शाही विजयी हुनुभएको छ। त्यस्तै ज्ञानेन्द्र अधिकारी, अरुण पौड्याल, लक्ष्मण आचार्य, कृष्णप्रसाद पनेरू, इन्द्रबहादुर अधिकारी, विष्णुमाया भूषाल र कृष्णकुमार आङदेम्बे विजयी हुनुभएको छ। पदाधिकारी सहित 25 जनाको नयाँ कार्यसमितिका लागि 71 जना चुनावी मैदानमा उत्रिएका थिए। निर्वाचनमा देशभरबाट 9522 कानुन व्यवसायी मतदाता थिए। बारको नयाँ कार्यसमिति चयनका लागि 33वटा निर्वाचन केन्द्रमा गत चैत्र 20 गते मतदान भएको थियो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथ हरि नेउपाने, काठमाडौँ।